विकीलाई अपहरण गरेर राखेका छन् भन्ने कुरा थाहा पाएपछि शक्तिको त होसै उडेको छ। यति विधि चिन्तित भएका छन् कि के कुरा गर्नु। उनी रिसले आगो भएका छन्, रिसले आगो हुँदै यता र उता यता र उता गरिरहेका छन्। विकीसँग भएका ती गुन्डाहरू थिए नि, ती पनि उही शक्तिकोमै पुगेका रहेछन्। अब कसैको टाउकोमा चोट लागेको छ, कसैको हातमा चोट लागेको छ। यी सबै कुराहरू देखेर शक्ति चाहिँ एकदमै डराएको जस्तो गरेका छन्। के गर्ने होला, कसो गर्ने होला भनेर केही सोच्न सकेका छैनन्। शक्ति यसरी डराएको जस्तो गरेर भौतारिँदै यता र उता हिँडिरहेको देख्दाखेरि चाहिँ त्यहाँ भएका ती गुन्डाहरू अनि चम्पा पनि एकदमै दङ्ग परेकी थिइन्। अनि त्यसपछि त शक्तिले होइन, त्यो मान्छे कतिसम्मको अटेरी, त्यसलाई आफू मर्छु कि भन्ने अलिकति पनि डर छैन। हुन त त्यो भित्रको हिम्मत र त्यसको आत्मबल नै त्यसको शक्ति हो, तर त्यसले विक्कीलाई जे पनि गर्न सक्छ भनेर त्यो त पागल हो भनिरहेका थिए। अनि त्यसपछि त चम्पाले हे राजा हजुर किन डराइसक्यो के, नडराउनुहोस्, त्यो यत्रोको मान्छेले तपाईँको केही पनि बिगार्न सक्दैन, तपाईँ त यस्तो ठुला बडा मान्छेसँग उठबस भएको मान्छे, त्यस्तासँग पनि डराउने हो र भन्दै 3-4 दिनमा त्यसले आफै विक्कीलाई छोडिदिन्छ के भन्छन्। एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी तपाईँहरूलाई बुहारी सिरियल कतिको मनपर्छ त कमेन्ट गर्न नबिर्सनुहोला। साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न चाहिँ नछुटाउनु है। अब चाहिँ कहानीमा अगाडि बढाउँ। अनि त्यसपछि त शक्तिले अह त्यो मान्छे आफै तह लाग्दैन, त्यससँग बदला लिन्छु भनेर विगत 16 वर्षदेखि म लागि परेको छु, तर त्यो 16 वर्षमा दुई दुई पटकसम्म मैले जेल जानु पर्यो, तर त्यसलाई केही पनि भएको छैन। त्यो रामे त पागल हो, त्यसले त जे पनि गर्न सक्छ भनेर रामको कुरा गरिरहेका थिए। अनि त्यसपछि त त्यो विकीको गुन्डाहरू थिए नि, तीमध्येको एउटाले त्यसो भए के गर्ने त सर, ल अब तपाईँले आदेश दिनु न त, 2 घन्टाभित्रमा रामेको टाउको काटेर यहाँ तपाईँको अगाडि ल्याइदिन्छु भनेर फुर्ती लाएका थिए। त्यसपछि त शक्तिले नापिस खुपै लाएर तैँले गर्न सक्ने भए यतिखेरसम्म के हेरेर बसेको थिइस् त, अनि अघि भर्खरै मैले तँलाई पुराण सुनाएको थिएँ कि थिइनँ, त्यो 16 वर्षमा म दुई दुई पटकसम्म जेल जानु पर्यो भनेर मैले त त्यसको केही बिगार्न सकिनँ भने तँ नाथेले के गर्न सक्छस् भनेर त उल्टै थर्काइदिन्छन्। अनि त्यसपछि फेरि अर्कोले त्यसो भए के गर्ने त, अब मौनमै बस्ने हो त हामी भन्दाखेरि चम्पाले चाहिँ अह हामी कुनै पनि हालतमा मौन बस्ने होइन, मेरो राजाको मुटुको टुक्रा विक्कीलाई जुनसुकै हालतमा भए पनि हामीले रामको कब्जाबाट चाहिँ छुटाएर ल्याउनुपर्छ, चाहे त्यसको लागि हामीले जस्तोसुकै परिस्थितिको सामना गर्न किन नपरोस् भन्छन्। अनि त्यसपछि त शक्तिले पनि मेरो छोरो विक्की सकुशल त्यहाँबाट फर्किएर मात्रै आओस् न, अनि त्यसपछि के गर्नुपर्छ भन्ने कुरा मलाई राम्ररी थाहा छ, मेरो छोरो यहाँ आइसकेपछि मैले रातारात त्यो रामेको गाउँलाई सखाप पारिदिन्छु भन्छन्। अनि त्यसपछि त शक्तिले त त्यो रामेलाई मैले के गर्नुपर्छ भन्ने कुरा राम्ररी थाहा छ, मैले त मेरो छोरोलाई बिहेको नाटक गर भनेर मात्रै पठाएको, यो बिहे त एउटा खेल मात्रै हो, विक्की र मुनाको बिहे भइसकेपछि त्यो रामे गल्छ अनि त्यसलाई यहीँ ल्याएर त्यसको निधारमा गोली ठोक्नुपर्छ भन्छन्। अनि त्यसपछि त चम्पाले तपाईँले ठिक भन्नुभयो राजा, त्यो रामेको कारणले गर्दाखेरि हाम्रो परिवारमाथि सङ्कट आइपरेको छ, दुई दुई पटकसम्म तपाईँले जेल जानु पर्यो, अनि तपाईँकी प्यारी चम्पाले पनि गोली खाएर जेल पस्नु पर्यो, हुँदा हुँदै भक्ते बाबु पनि अहिले जेलमै हुनुहुन्छ, त्यसले त हाम्रो परिवारलाई तहस नहस नै पारिसक्यो नि, अब त्यसलाई त्यसै छोड्नुहुन्न भन्छन्। अनि त्यसपछि तिमीले ठिक भन्यौ, अब त्यो रामेलाई त्यसै त कुनै पनि हालतमा छोड्ने होइन, त्यसले गरेका कामहरूको एक एक बदला लिने हो भन्छन् र अब जसरी भए पनि विक्कीलाई यहाँ ल्याउनै पर्छ, तर त्यसले विक्कीलाई राखेको चाहिँ कहाँ छ भनेर एकदमै रिसाउँछन्। उता रामले फेरि हरिकाकाको पुरानो गोठमा हो, विक्कीलाई मैले नै अपहरण गरेर राखेको छु हरिकाकाको पुरानो गोठमा, विगत 3 दिनदेखि मैले त्यसलाई त्यहाँ राखेको हो। यो 3 दिनको मात्रै कुरा होइन, अनि 3 दिनको मात्रै खेल होइन, यो खेल त विगत 16 वर्षदेखि नै सुरु भइसकेको थियो। कारण एउटै थियो तर पात्र मात्रै फरक थियो। तपाईँहरूले भन्नुभएको थियो नि विक्की त शक्तिशाली बाउको छोरा हो भनेर, जान्न चाहनुहुन्छ तपाईँहरू त्यो कसको छोरा हो भनेर? विक्की अरू कसैको नभएर महागुन्डा शक्तिको छोरा हो भन्छन्। त्यसपछि त गाउँलेहरू त्यहीँ वरिपरि बसेका रहेछन्, एकपछि अर्को त जुरुक जुरुक उठ्न थाल्छन्। शक्तिको छोरा हो भन्ने कुरा थाहा पाइसकेपछि र शक्तिको नाम सुनेपछि त गाउँलेहरूको त अनुहारको रङ नै फेरिन्छ। अनि गाउँलेहरूको त यस्तरी सातो जान्छ। त्यसपछि त रामले अझ हामी हामीसँग बदला लिने भनेर शक्ति हाम्रो गाउँमा पसिसकेको छ भनिदिन्छन्। त्यसपछि त गाउँलेहरू झनै डराउन थाल्छन्। अनि रमेश दाइले त तिमीले विकीलाई अपहरण गरेर ठुलो गल्ती गर्यौ, अब त्यो शक्तिले हामीलाई त्यसै छोड्दैन, तिमीले त्यो शक्तिसँग बदला लिनको लागि पुरै गाउँलेलाई नै कालको मुखमा धकल्यौ भन्छन्। अनि अर्को एउटा त्यो नकुल दाइले पनि तैँले ठुलो गल्ती गरिस् राम, तैँले यस्तो गर्नु हुन्थेन, अब खुरुक्क लाएर विकीलाई छोडिदिए अनि शक्तिको अगाडि तैँले माफी माग्नुपर्छ भन्छन्। गाउँलेहरूले पनि एकपछि अर्को एकपछि अर्को त्यस्तै रामले गलतै गरेका हुन्, अब त्यो शक्तिले हामीलाई मार्छ भन्ने डरले चाहिँ तैँले विकीलाई जसरी भए पनि छोड्दे भन्ने खाले कुरा गर्न थाल्छन्। सबै गाउँलेहरूले त्यसरी कुरा गरिसकेपछि कमलाले पनि तपाईँले यो के गर्नुभएको, तपाईँले यस्तो गर्न नहुने थियो, यो तपाईँले ठुलो गल्ती गर्नुभयो, आफ्नो कारणले गर्दा सबै गाउँलेहरूलाई जोखिममा मोल्नुभयो भन्छन्। अनि त्यसपछि अझ कसैले त मलाई त्यो विकीको नाम सुन्ने बित्तिकै नै डर लाग्छ, तपाईँले किन यस्तो गर्नुभयो भन्छन्। अनि अब एन्ड the and सबै गाउँलेहरूले जसरी भए पनि त्यो विकीलाई छोड्न पर्छ, शक्तिको अगाडि माफी माग्नै पर्छ भन्न थालेपछि रामले ल मैले विकीलाई छोडिदिन्छु, तर म शक्तिको अगाडि झुकेर माफी माग्दिनँ, यदि सही मान्छे हो भने म त्यसको अगाडि शिर झुकाउन तयार थिएँ, तर शक्ति जस्तो गुन्डाको अगाडि मैले शिर झुकाउँदिनँ भन्छन्। अनि अझ रामले त हो मैले जानी जानी विकीलाई अपहरण गरेको, यदि मैले विकीलाई अपहरण नगरेको भए शक्तिले हामीमाथि खेल खेल्दैछ, हामी सबैलाई सक्ने योजना बनाएको छ भन्ने कुरा कसरी थाहा हुन्थ्यो त भन्छन्। त्यति भनिसक्दा पनि रामले सम्झाइ बुझाइ गर्दा पनि खै गाउँलेहरूले सम्झिए बुझे जस्तो गरेकै थिएनन्। अझ त्यति मात्रै कहाँ हो र, रामले त कहिलेकाहीँ दुलोभित्र सर्प छ भने उसलाई मुसा देखाएर त्यो सर्पलाई दुलोबाट बाहिर निकाल्नुपर्छ। यतिखेर मेरो लागि भनेको त्यो विकी मुसा जस्तै हो अनि त्यो शक्ति चाहिँ सर्प हो। अब त्यो विकी मुसालाई देखाएर दुलोभित्र भएको शक्ति सर्पलाई मैले बाहिर लिएर आउँछु अनि मार्छु भन्छन्। रामले त्यसरी म त्यो शक्तिलाई नष्ट गर्छु भन्दाखेरि त रमेश दाइले त अँ गर्यौ तिमीले त्यो शक्तिलाई नष्ट, शक्ति चानेचुने मान्छे होइन, त्यो एकदमै शक्तिशाली मान्छे हो, तिमीले त्यो विकीलाई अपहरण गरेर ठुलो गल्ती गरेका छौ, अब भने तिमीले त्यो विकीलाई छोडेर शक्तिसँग माफी मागेर आउनुपर्छ, तिमीलाई अलिकति पनि डर छैन, जानी जानी तिमीले हामी सबै गाउँलेहरूलाई चाहिँ जोखिममा मोल्यौ भन्छन्। अनि त्यसपछि त राम त एकदमै रिसाउँछन्। त्यसपछि त रामले सिधा सिधा भनिदिन्छन्, म शक्तिको अगाडि झुकेर माफी माग्दै माग्दिनँ, त्योसँग झुकेर माफी माग्नुपर्छ भने बरु म मर्न तयार छु। तपाईँहरूले रामलाई पनि कमजोर नसोच्नुहोस्, हिजो यो सारा समाज शक्तिको पछि लागेर मलाई मार्न खोज्दाखेरि पनि म एक्लै लडेर जितेको थिएँ, सक्नुहुन्छ भने तपाईँले मलाई साथ दिनुहोस्, यदि सक्नुहुन्न भने म माथि घात पनि नगर्नुहोस्, सारा गाउँलेहरूको सुरक्षाको जिम्मा मैले लिने भएँ, बाँकी चाहिँ तपाईँहरू आफै विचार गर्नुहोस् भनेर राम त्यहाँबाट रिसाएर जान्छन्। गाउँलेहरू चाहिँ कोहीले के भन्ने कोहीले के भन्ने त्यहाँ त झगडै गरे जस्तो गरेर कराइरहन्छन्, तर पनि राम कसैको कुरा नसुनिकन अगाडि बढ्छन्। उता शक्ति चाहिँ दुर्गा आमाको आँगनमा पुगिसकेका हुँदा रहेछन्। अब उनका अनि ती विकीका गुन्डाहरू त्यहीँ लस्करै उभिएका थिए अनि यतातिर दुर्गा आमा र चम्पा पनि थिए। शक्ति चाहिँ के गरौँ कसो गरौँ हुँदै यता र उता सिगार तान्दै हिँड्दै गरिरहेका थिए। मुना चाहिँ त्यही अगाडि बसेर मुसुक्क मुसुक्क मुस्कुराइरहेकी थिइन्। अनि केही बेरमा त शक्तिले पहिल्यै रामलाई आफूले मार्न खोज्दाखेरि ती आफ्ना गुन्डाहरूलाई पनि हिलोमा लतपत पारेर रामले ठेलागाडामा धकलेर लिएर आएका थिए नि, त्यो कुरा सम्झिन थाल्छ। त्यो कुरा सम्झिसकेपछि त त्यो रामे त बौला हो, जतिखेर जे पनि गर्न सक्छ, त्यसलाई कमजोर सम्झिनु हुँदैन। दुर्गाजी 24 घन्टाभित्रमा मेरो छोरो जस्ताको तस्तै यहाँ चाहिन्छ, यदि मेरो छोरो 24 घन्टाभित्रमा आएन भने तपाईँको आमा छोरीलाई मैले त्यत्तिकै छोड्दिनँ भनेका थिए। अनि त्यसपछि त मुना त हाँस्न थाल्छिन्। अब तपाईँ ढुक्क हुनुहोस्, तपाईँको छोरो होइन तपाईँको छोरोको लास चाहिँ आउँछ है, रामलाई कमजोर नसोच्नु होला। अनि फेरि त्यति बेली छोराको माया लाग्ने मान्छेले छोरालाई गलत काम गर्ने किन पठाउनु त, तपाईँलाई थाहा छ तपाईँको छोराले के के गरेको छ भनेर रामकी श्रीमतीसँग बिहे गर्न खोजेको छ अनि रामकी प्राणभन्दा प्यारी बहिनीको इज्जतमाथि हात हाल्न खोजेको छ। अब पहिला गाउँलेहरूलाई हात हाल्दाखेरि त तपाईँलाई बाँकी नछोड्नु भएको मेरो रामले अब आफ्नै परिवारमाथि हातपात गर्दाखेरि चाहिँ चुप लागेर बस्नुहुन्छ होला त। अब रामले कुनै पनि हालतमा विकीलाई छोड्नुहुन्न, रामलाई तपाईँहरू जस्तो कातर चाहिँ नसम्झिनु होला। अब बिहेको लागि चाहिँ होइन, तर तपाईँको छोराको सद्गतको लागि चाहिँ कात्रो किन्दै गरे हुन्छ भन्छन्। अनि फेरि ए साँच्चै म त कस्तो बिर्सेको के, अब बिहे गर्नको लागि त बेहुलो पनि त हुनु पर्यो नि, बेहुलो नै छैन, म फेरि के बिहेको कुरा गरेको भन्छन्। ढुक्क हुनुहोस् तपाईँ, अब विकी जिउँदो आउँदैन, मैले रामसँग त्यसै बिहे गरेको होइन नि, रामसँग त जस्तो सुकै परिस्थितिलाई पनि नियन्त्रण गर्न सक्ने क्षमता छ, राम अरू जस्तो कमजोर हुनुहुन्न। यदि तपाईँहरू गुन्डा हो भने मेरो श्रीमान राम त गुन्डाहरूको पनि राजा हो। मुनाले त्यति भनिसक्दा चाहिँ सबैजना रिसले चुर भएर मुनालाई खाउला जस्तै गरेर घुरेर हेरिरहेका थिए। अझ ती विकीका गुन्डाहरू त हेर्नुहोस्।
त आमामामा रिसले चुर भएर मुनालाई साँच्चै नै खाउला कि जस्तै गरेर हेरिरहेका छन्। अनि त्यसपछि त सबैजना अब रिसाएका पनि थिए, निराश भएर त्यहीँ उभिरहँदाखेरि त उता पछाडिबाट विकीलाई आएको त शक्तिले देख्छन्। त्यसपछि त मुसुक मुस्कुराउँछन्। अनि त्यसपछि हो रामे त शक्तिशाली नै हो, अब मैले मानिदिनु पर्यो होइन त मेरो हुनेवाला बुहारी भन्छन्। अनि त्यसपछि मुनाले यो कुरामा त शङ्कै छैन नि, राम अरू जस्तो कायर कहाँ हो र, राम त एकदमै शक्तिशाली हुनुहुन्छ। यतिखेरसम्म त रामले विकीलाई मा यत्तिकै भनेकी थिइन्, आफ्नै अगाडिबाट विकीलाई आएको देख्छिन्। मुना त एकदमै चुप हुन्छन्, अचम्मै हुन्छन्। विकीलाई अगाडि देख्दा सबैजना खुसी हुन्छन्। अनि विकी सरासर गएर आफ्नो बालाई ढोक्छन् र अँगालो मार्छन्। शक्तिको छोरा हो भन्ने थाहा पाएर रामले विकीलाई अपहरण गरेका थिए, तर गाउँलेहरूले कुनै पनि हालतमा तैँले विकीलाई अपहरण गरेर राख्न पाउँदैनस्, खुरुक्क लाएर त्यसलाई छोडिदिए, शक्तिसँग माफी माग भनेर निकै कर गर्छन्। तर रामले चाहिँ त्यो शक्तिको अगाडि झुकेर म माफी चाहिँ माग्दिनँ, तर विकीलाई चाहिँ छोडिदिन्छु भनेका थिए। नभन्दै विकीलाई सकुशल छोडिदिए। के साँच्चै राम शक्तिसँग डराएर छोडिदिएका हुन् त, या फेरि अझै ठुलो योजना बनाउन र अझै ठुलो षड्यन्त्र रच्नका लागि रामले अहिले विकीलाई सरक्क छोडिदिएका होलान् त? तर जसरी भए पनि रामले चाहिँ यो शक्ति र विकी अनि दुर्गा आमाको खेल चाहिँ खत्तम गर्नै पर्छ, मुनालाई आफ्नो घरमा लगेर तिनैजना मिलेर बस्नुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।